कोटेश्वर महादेव काठमाडौँ जिल्लाको एक पवित्र स्थान हो। यो काठमाडौँ महानगरपालिका वडा नम्बर 32 कोटेश्वरमा पर्दछ। कोटेश्वर महादेव स्थान भनेर चिनिने यहाँको शिवलिङ्ग दैविक रूपमा प्रकट भएको मानिन्छ। तर यस उपस्थितिको सही मिति बारेमा कुनै लिखित शास्त्र भने छैन। यस मन्दिरको अर्को नाम कोटीनाथ पनि हो। एक लोकप्रिय किंवदन्ती अनुसार यहाँको शिवलिङ्ग 64 पवित्र शिवलिङ्ग मध्ये एक हो भन्ने विश्वास गरिन्छ। यो मन्दिर कहिले निर्माण भएको हो भन्ने ठ्याक्कै मिति अज्ञात छ। मन्दिर परिसरमा कोटेश्वर महादेवको इतिहास पत्ता लगाउन सहयोग पुग्ने ढुङ्गा शिलालेख छ, तर यसबारे कुनै अनुसन्धान भएको छैन। तर मिथकहरूले औँल्याए कि यो स्थान ईसापूर्व 5औं शताब्दीमा पूजा गर्न थालिएको थियो। कङ्क्रिट संरचनाहरू र स्तम्भहरू जो अहिले खडा छन् ती धेरै पछि बनेका थिए। कोटेश्वर मन्दिर नजिकै शङ्खमूल रहेको छ। सतीको शव पिठीमा बोकेर असीमित शोकमा भौतारिँदै गर्दा भगवान शिवले यस ठाउँमा आफ्नो एक खुट्टा राखेको जनविश्वास छ र महादेवले आफ्नो खुट्टाले थिचेको जमिनबाट निरन्तर पानीको धारा बग्यो। कोटेश्वर महादेव स्थान मन्दिर जहाँ सतीको देब्रे हात पतन भएको अनुमान गर्न सकिन्छ। लिखित शास्त्रहरू उपलब्ध नभएका कारण मन्दिरको उपस्थितिको सही मिति अझै अज्ञात छ। किंवदन्ती वा पौराणिक कथा अनुसार यस स्थानमा पूजा हुन थालेको थियो भन्ने गरिन्छ। महादेव मन्दिर बाहेक मन्दिर परिधिभित्र अन्य धेरै देवताहरू रहेका छन्। एक महत्त्वपूर्ण देवी छिन्नमस्ता भगवती जस्ता भक्तपुरमा चाङनारायणको अवतार मानिन्छ। उनलाई भक्तपुरबाट सारिएको थियो।
र विस्तृत वैदिक तन्त्र र मन्त्रहरू मार्फत कोटेश्वरमा पुनर्वास गरिएको थियो।
अर्को सप्तऋषिको मन्दिर पनि छ, जुन काठमाडौँमा थोरै मध्येको एक भएको कारण हरेक वर्ष ऋषि पञ्चमीको दिन सयौंको सङ्ख्यामा भक्तजनहरू मन्दिर परिसरमा भेला हुने गर्छन्।
यस स्थानमा भगवान शिवले सतीको शव आफ्नो पिठ्यूमा बोकेर आश्चर्यचकित भएको मानिन्छ।
सतीको देब्रे हात यस मन्दिरको मुख्य तीर्थ उठ्ने भूमिमा खसेको थियो।
यस मन्दिरसँग सम्बन्धित अर्को पृथक छ। त्रेतायुगमा लङ्काका शक्तिशाली राजा रावणले शङ्खमूलबाट पानी ल्याई महादेव स्थानमा भगवान शिवलाई चढाउने। शिवरात्रि, तीज, बाला चतुर्दशीमा मन्दिरमा भक्तजनहरूको भिड लाग्ने गर्दछ। यस मन्दिरमा काठमाडौँ, भक्तपुर, ललितपुर र अन्य जिल्लाका मानिसहरू पनि आउने गर्दछन्।